मोटरसाइकल चलाउन र ठुलो ठुलो दुर्घटनाहरूबाट बच्न जानकारीमूलक टिप्स र ट्रिक्ससहित भिडियो। बाइक रोक्नु पहिले क्लच थिच्ने कि ब्रेक, 99% मानिसहरूलाई थाहा नहुन सक्छ। हेर्नुहोस् जानकारीमूलक भिडियो। नेपाल तथा भारतको अधिकांश मानिसहरू आफ्ना आवश्यकता पुरा गर्न बाइक चलाउने गर्छ र प्राय सबैजसो बाइक चलाउँछ, तर सबैलाई क्लच, ब्रेक र गियर कसरी प्रयोग गर्ने भन्ने थाहा नहुन सक्छ। उनीहरूलाई कतिपय कुराको सही जानकारी नहुन सक्छ, त्यसको कारण उनीहरू गल्ती गर्छ अनि दुर्घटनाको शिकार बन्न सक्छ। बाइक रोक्न कसरी ब्रेक लगाउने, कहिले क्लच थिच्ने वा कुन ब्रेक र क्लच पहिले थिच्ने, धेरै मानिसहरू यस्ता कुराहरूमा ध्यान दिँदैन र गल्ती गरिरहन्छ। आउनुहोस्, कस्तो अवस्थामा बाइकको ब्रेक र क्लच कसरी थिच्ने भनेर बुझ्ने प्रयास गरौँ। पहिलो अवस्था, यदि बाइकको अगाडि कोही आएर अचानक ब्रेक लाउनु पर्यो भने त्यस्तो अवस्थामा क्लच र ब्रेक एकैसाथ थिच्न उचित हुन्छ र क्लच र ब्रेक सामान्यतया आपतकालीन अवस्थामा एकैपटक प्रयोग गर्नु उचित हुन्छ, किनकि यो बाइकको मेकानिकल भागहरूलाई नोक्सान नगरी ब्रेक लगाउने सबैभन्दा प्रभावकारी तरिका हो। तर अचानक ब्रेक लगाउँदा धेरै होसियार हुनुपर्छ। दोस्रो अवस्था, यदि तपाईँ खाली सडकमा तीव्र गतिमा बाइक चलाउँदै हुनुहुन्छ र गति कम गर्न चाहनुहुन्छ भने क्लच प्रयोग नगरी ब्रेक मात्र थिचेर गति कम गर्न सक्नुहुनेछ। यस्तो भए तपाईँले बाइक रोक्नुपर्छ जस्तो लाग्छ वा बाइकको गति कम गर्नुपर्छ जस्तो लाग्छ भने बाइकको क्लच थिचेर बाइकको तल्लो गियरमा लाउन सक्नुहुनेछ। यदि तपाईँले यसो गर्नु भएन भने बाइक बन्द हुन सक्छ। तेस्रो अवस्था, यदि तपाईँ सामान्य गतिमा बाइक चलाउँदै हुनुहुन्छ र तपाईँको बाइकलाई थोरै ब्रेक लगाउन आवश्यक छ भने सिधै ब्रेक मात्र थिच्दा हुन्छ। त्यसको लागि क्लच प्रयोग गर्नु आवश्यक छैन। ब्रेकहरू बाइकलाई ढिलो गर्न वा बाटोमा आएका सानातिना अवरोधहरूबाट बच्न प्रयोग गरिन्छ। र अन्त्यमा रहेको छ चौथो अवस्था, यदि तपाईँ कम गतिमा यात्रा गर्दै हुनुहुन्छ र ब्रेक लगाउन आवश्यक छ भने पहिले क्लच थिच्नुहोस् अनि ब्रेक थिच्नुहोस्, किनभने पहिले ब्रेक थिच्नुभयो भने बाइक बन्द भएर रोकिन सक्छ। यो पहिलो वा दोस्रो गियरमा बाइक चलाउँदा गर्न सकिन्छ। उच्च गतिमा पहिले ब्रेक लगाउनु पर्छ, किनभने पहिले क्लच र पछि ब्रेक लगाउनु भयो भने बाइक चिप्लिन सक्छ। जनहितमा जारी यो भिडियोलाई आफन्त सामु सक्दो सेयर गरी दुर्घटना हुनबाट बचाउँ र भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.